Okay, let me share my screen first. Okay, so first of all, I want to ask you guys है, हजुरहरूलाई लिसनिङको बारेमा के के थाहा छ? के के हुन्छ, के के टेस्ट गरिन्छ, कतिवटा सेक्सन हुन्छ, कतिवटा पार्ट हुन्छ, कतिवटा क्वेसन हुन्छ, केही थाहा छ कसैलाई? Anyone, you can unmute yourself. Okay, 4 parts. No man. Okay, अरूलाई कसैलाई केही थाहा छ? Anyone? Okay, yes. Listening is typically divided into 4 section है। चारवटा सेक्सन हुन्छ, सेक्सन 1, सेक्सन 2, सेक्सन 3, सेक्सन 4 भनेर हुन्छ होइन। अनि चारवटा सेक्सनमा इच सेक्सनमा 10वटा क्वेसन हुन्छ। सेक्सनको डिफिकल्टी चाहिँ सेक्सन वाइज बढ्दै जान्छ भनेर भन्ने गरिन्छ। But personally speaking, as I have given the IELTS exam, मैले भन्नुपर्दा चाहिँ सेक्सन 3 चाहिँ मलाई सबभन्दा हार्ड लाग्छ है। नर्मल्ली भन्दाखेरि चाहिँ सेक्सन वाइज चाहिँ डिफिकल्टी लेभल बढ्दै जान्छ भनेर भनिन्छ। Section 4 should be the hardest according to that saying, but मेरो लागि पर्सनल्ली चाहिँ मलाई सेक्सन 3 गाह्रो लाग्छ है। सो हजुरहरूले पनि प्र्याक्टिस गर्दाखेरि थाहा हुन्छ हजुरहरूलाई कुन गाह्रो लाग्छ भनेर, we will discuss त्यतिखेर है। अनि यो चारवटा सेक्सनमा इच सेक्सनमा 10 मार्क्स भयो। पहिले पेपर बेस्ड हुँदा चाहिँ 10 मिनट्स एक्स्ट्रा दिन्थ्यो for transferring your answer to the answer sheet, but अहिले चाहिँ के छ, हजुरहरूलाई जति मिनटको अडियो हुन्छ त्यही हो हजुरहरूको टाइम है। सो अडियो 28देखि 30 मिनट्सको हुन्छ एउटा अडियो, लिसनिङको फुल अडियो। अनि त्यो अडियो चाहिँ चारवटा सेक्सनमा डिभाइडेड हुने भयो। इच सेक्सनमा 10वटा क्वेसन हुने भयो। त्यही 28देखि 30 मिनट्स पाउनुहुन्छ हजुरहरूले आन्सर पनि फाइन्ड आउट गरेर आन्सर दिनको लागि है। सो यसमा चाहिँ हजुरहरूको अलिकति टाइपिङ स्किल र अलिकति कम्प्युटर स्किल जुन त्यो के अरे टच प्याडवाला स्किल छ, यो चाहिँ एकदमै फास्ट नै हुनुपर्छ यसमा है। अनि अरू चाहिँ ओके, सो त्यो 40वटा क्वेसन भयो टोटल। एउटा क्वेसन राइट भयो भने 1 मार्क क्यारी गर्छ त्यसले, राइट आन्सरको 1 मार्क, नो नेगेटिभ मार्किङ। अनि ब्यान्ड पनि त्यसै गरी डिभाइड हुन्छ, लाइक 39 अर 40 आयो भने 9, त्यसरी डिभाइड हुन्छ ब्यान्ड पनि। सो त्यो भयो। अनि क्वेसन टाइपहरू अब 40वटा क्वेसनमा सबै एउटै टाइप हुन्छ भन्ने छैन। एज we did रिडिङमा गरे जस्तै डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन टाइपहरू हुन्छ। यसमा पनि एमसिक्यू हुन्छ, fill in the blanks kind of question हुन्छ, अनि त्यसपछि म्याप डायग्राम हुन्छ, म्याप डायग्राममा पनि we need to find out। अनि अर्को चाहिँ डायग्राम लेबलिङ भनेर हुन्छ। धेरै क्वेसनहरू हुन्छ है यसमा है। सो त्यो मध्ये अब हामी क्वेसन टाइप वाइज हामी पढ्दै जान्छौँ। काहीँ डिफिकल्टी भयो भनेपछि हामी त्यसलाई अलिकति धेरै टाइम दिन्छौँ, नत्र listening should not consume that much time है। धेरै गाह्रो क्वेसन टाइप होइन यो क्वेसन टाइप चाहिँ 9मा 9 ल्याउन सकिन्छ यसमा चाहिँ ब्यान्ड स्कोर है। सो if अरू मोड्युल अलिकति हजुरहरूको विक छ भने लिसनिङ अलिकति टाइट गरेर अलिकति राम्ररी प्र्याक्टिस गर्नुभयो भने हजुरको ब्यान्ड स्कोर इम्प्रुभ हुन सक्छ। यसमा 9 नै ल्याउन सकिन्छ है। सो कसरी गर्न सक्नुहुन्छ, कस्तो इम्प्रुभमेन्ट हुन्छ, कतिको फ्लोमा जान्छ यो हेरौँ। अनि धेरै टाइम चाहिँ सकेसम्म हामी लिसनिङलाई दिँदैनौँ है। दिँदैनौँ भनेर क्वेसन टाइप छुटाउने होइन, बट अलिकति स्मुथली चाहिँ जान्छ यो मोड्युल है। So let's get into it. Listening भन्नुपर्दा बेसिकली चाहिँ हजुरहरूले अडियोलाई कतिको मजाले अडियोसँग फ्लो गर्न सक्नुहुन्छ र अडियोमा भनेको कुराहरू कतिको एकुरेटली आइडेन्टिफाई गर्न सक्नुहुन्छ, अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, कम्प्रिहेन्ड गर्न सक्नुहुन्छ। अनि जेनरल र स्पेसिफिक इन्फर्मेसन, कुनै कुनै इन्फर्मेसन एकदमै बेसिक हुनसक्छ, कुनै चाहिँ अलिकति स्पेसिफिक इन्फर्मेसन काहीँ चाहिँ कस्तो भन्दाखेरि धेरै प्याराफ्रेज गरेर त्यो पनि बुझ्न सक्नुहुन्छ कि हुँदैन त्यो भयो। अनि स्पिकरले कुन डिरेक्सनमा कुरा गरिरहेको छ त्यो पनि बुझ्न जरुरी छ, त्यो बुझ्नको लागि। अनि हजुरहरूले जुन अडियो छ अडियोलाई फलो गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन है। सो यो चार पाँचवटा कुरा चाहिँ हजुरहरूको लिसनिङ टेस्टले टेस्ट गर्छ, लिसनिङको मोड्युलले है। सो हजुरहरूले चाहिँ बेसिकली डिफ्रेन्ट एक्सेन्टमा अडियो दिन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट एक्सेन्टमा, नर्मल्ली ब्रिटिस, अमेरिकन अनि क्यानेडियन इङ्ग्लिसको एक्सेन्ट छुट्टै हुन्छ, अस्ट्रेलियन इङ्ग्लिसको एक्सेन्ट छुट्टै हुन्छ है। सो यस्तो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट एक्सेन्ट, जुन एक्सेन्टको पनि आउन सक्छ हजुरहरूलाई क्वेसन है। सो त्यो एक्सेन्ट, एकदमै धेरै एक्सेन्टको चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु पऱ्यो। प्र्याक्टिस गर्दाखेरि लिसनिङ, सो त्यो भयो। अनि हजुरहरूको अब एक्ज्याक्टली के टेस्ट गरिन्छ लिसनिङमा भन्दाखेरि you need to understand the main ideas है। मोनोलग र कन्भर्सेसन गरेर दुईवटा क्याटेगोरी हुन्छ लिसनिङमा। जुन चारवटा सेक्सन भने मैले, त्यो चारवटा सेक्सनमा दुईवटा मोनोलग, दुईवटा कन्भर्सेसन हुन्छ नर्मल्ली है। सो त्यो कन्भर्सेसन र मोनोलगको चाहिँ हजुरहरूले मेन आइडिया चाहिँ के हो, राइटर स्पिकरले, राइटर भन्न आयो, स्पिकरले चाहिँ के चाहिँ एक्ज्याक्टली भनिरहेको छ त्यो चाहिँ हजुरहरूले बुझ्नु पर्यो। जस्तै यहाँ इक्जाम्पल लेखेको छ है, a speaker discusses the benefits of public transportation. The candidate should recognize that the main topic is transportation, not pollution or tourism है। सो यसरी चाहिँ मेन आइडिया, मेन टपिक चाहिँ, होल टपिक चाहिँ के हो स्पिकरले कुरा गरिरहेको, त्यो चाहिँ बुझ्नु जरुरी छ। जसरी रिडिङमा हामीले अथरको आइडियाहरू, अथरको इन्क्लिनेसन कता छ, अथरले कसरी चाहिँ के कुरा गरिरहेको छ त्यो बुझ्थ्यौँ। त्यसरी नै के हुन्छ भनेर भन्दाखेरि लिसनिङमा चाहिँ स्पिकरको बुझ्नु जरुरी छ। स्पिकरले कुन डिरेक्सनमा कुरा गरिरहेको छ, कनोटेसन के छ कन्भर्सेसनको, नेगेटिभ छ, पोजिटिभ छ, मेन टपिक के छ, मेन आइडिया के छ, त्यो सबै बुझ्नु जरुरी छ है। अन्डरस्ट्यान्ड स्पेसिफिक इन्फर्मेसन। अब चाहिँ स्पेसिफिक इन्फर्मेसन लाइक नेम्सहरू, डेट्सहरू, कोडहरू भन्छ अडियोमा है, त्यो लेख्नुपर्छ काहीँ क्वेसनमा फिल गर्नु पऱ्यो भने। अनि टाइम्सहरू, प्राइसेसहरू, एड्रेसहरू, टेलिफोन नम्बर्सहरू, यस्तो यस्तो कुराहरू, स्पेसिफिक इन्फर्मेसन, फ्याक्टहरू, फ्याक्चुअल डाटाहरू, डिटेल्सहरू चाहिँ हजुरहरूले एकदमै राम्ररी ध्यान दिएर अडियोमा चाहिँ सुन्न सक्नु पर्यो है। अनि कुनै कुनै कस्तो हुन्छ भन्दा लाइक बोल्दै गयो, कुनै नेम भन्यो अरे मानौँ अडियोमा है, अनि त्यो नेम भनिसकेपछि हामीलाई नेम अलिकति सुन्दाखेरि, सरी आउनुभयो जस्तो छ, अडियोमा नेम सुन्दाखेरि स्पेलिङ आउँदैन जस्तो लाग्यो भनेर गाह्रो लागिरहेको छ, अर गाह्रो भयो मलाई यसको स्पेलिङ आउँदैन जस्तो लाग्छ भने त्यस्तो गाह्रो name, place or even like telephone नम्बर्सहरू भयो, यो चाहिँ यसको के भन्दा स्पेलिङ पनि उनीहरूले भनिदिन्छ। लाइक अब के अरे एम्स्टरड्याम भनेर भन्यो होइन, एम्स्टरड्याम त इजी भयो, त्यो त सकिन्छ, जस्ट I'm giving example है। अनि एम्स्टरड्याम भनेर भन्छ, अनि त्यसपछि AMSTERDAM यसरी पनि स्पेलिङहरू पनि भन्छ है। सो आत्तिनु पर्दैन, केही स्पेलिङ गाह्रो लाग्यो, केही नाम गाह्रो लाग्यो भनेपछि इफ त्यो आन्सरमा इन्क्लुड छ भने है, आन्सरमा लेख्नुपर्ने ठाउँमा त्यो लेख्नुपर्ने छ भनेपछि त्यो आन्सर हो भने चाहिँ उनीहरूले चाहिँ के गर्छ भनेर भन्दाखेरि स्पेलिङ सहित भन्छ। टेलिफोन नम्बर्सहरू पनि 11 नम्बरबाट यसरी लाइक 9843 यसरी भन्छ है। एड्रेस पनि अलिकति हामीलाई गाह्रो लाग्ने खालको एड्रेस, हामीलाई जसलाई जनरली चाहिँ स्पेलिङहरू थाहा हुँदैन, नर्मल अलिकति बेसिक भयो भने चाहिँ भन्दैन, अलिकति सफिस्टिकेटेड छ भने चाहिँ उनीहरूले एड्रेसको पनि स्पेलिङ भनिदिन्छ है। सो अब आन्सर क्वेसन दिएको छ कोर्स बिगिनिङ पिरियड भनेर, यहाँ फिलिङ के ग्याप छ है। अनि हामीलाई अडियोमा चाहिँ के भनेको छ, the course begins on the 15th of September भनेर भनेको छ भने हामीले यसरी लेखिदिनु पर्यो है। अनि त्यसपछि अरू हेर्दै जाउँ है, अन्डरस्ट्यान्ड ओपिनियन्स एन्ड एटिट्युड्स भनेर भन्यो है। सो यो चाहिँ अब स्पिकरको ओपिनियन, स्पिकरको फिलिङ्स रेकग्नाइज गर्न जरुरी छ। Example, I wasn't particularly impressed with the service भनेर अडियोमा भन्यो भनेपछि स्पिकरको एटिट्युड चाहिँ यो टुवर्ड्स चाहिँ के छ, नेगेटिभ छ है। I wasn't particularly impressed with the service मतलब I didn't like the service basically होइन। सो यो चाहिँ हाम्रो चाहिँ नेगेटिभ कनोटेसन हो भनेर बुझ्नु पर्यो। अनि I am everything but a cheater भनेर भन्यो भने what does this mean everyone? म कसलाई सोध्छु भन्दाखेरि लक्ष्मण बडुवालजी,
हजुर म्याम।
कसैले I am everything but a manipulator भनेर भन्यो भने does he mean he is a manipulator or does he mean he is not a manipulator?
Manipulate ma'am is.
I am everything but a manipulator भन्यो भने चाहिँ I am manipulator भनेको हो भन्नुभएको?
हजुर म्याम।
ओके, निताजी,
हजुर ma'am।
I am everything but a manipulator, what do I mean?
Positive नै होला ma'am।
So that means I am a manipulator.
हजुर।
ओके.
तर कन्फ्युजन छ यहाँनिर, पोजिटिभ ए नेगेटिभ पनि हुनसक्छ। एभ्रिथिङ भनेर पनि भनिरहेको छ नि त।
Okay, I will tell you है।
उज्जैनजी।
हजुर ma'am.
I am everything but a manipulator. What do I mean?
मलाई चाहिँ नेगेटिभ जस्तो लाग्छ ma'am.
Okay, that means I am not a manipulator भनेको जस्तो लाग्यो हजुरलाई।
हजुर म्याम।
ओके, उन्नति।
हजुर म्याम।
हाई, धेरै पछि देखेँ मैले।
त्यसमा चाहिँ के अरे, म चाहिँ सबै हो तर म्यानिपुलेटर चाहिँ होइन भन्न खोजेको छ म्याम।
यस है, I am everything but a manipulator भनेको I am not a manipulator, म जे पनि हुन सक्छु तर म्यानिपुलेटर चाहिँ होइन भनेर भनेको है। सो यो चाहिँ हाम्रो नेगेटिभ कनोटेसन हो, यसरी पनि बुझ्नुपर्छ है। यो रिडिङमा पनि इक्वली इम्पोर्टेन्ट छ यो लाइक कनोटेसन बुझ्न, लिसनिङमा पनि इक्वली इम्पोर्टेन्ट छ। अनि यो दुईवटामा बुझ्नुभयो भने हजुरहरूले यो लाइक स्ट्रक्चरलाई चाहिँ राइटिङमा पनि काहीँ न काहीँ राख्न सक्नुहुन्छ है। So I am everything but manipulator भनेको I am not a manipulator भनेको हो। I am anything but a manipulator भनेको पनि सेम हो है। सो त्यो पनि नेगेटिभ कनोटेसन हो। Okay, follow the development of ideas भनेर भन्यो है। यो चाहिँ अब आइडियाको फ्लो हामीले राइटिङमा के गर्दा प्रोसेस डायग्राम गर्दाखेरि जुन फ्लोमा हामीले डिस्कस गर्नु पर्थ्यो, यसरी नै आइडिया कसरी कनेक्ट भइरहेको छ, आइडियामा कहाँनिर लाइक लिङ्किङ वर्ड अनि लिङ्किङ फ्रेजेसहरू, कनेक्टिङ फ्रेजेसहरू युज भइरहेको छ, त्यसले पनि धेरै कुराहरू डिफाइन गर्छ लिसनिङको आन्सरहरूमा है। सो त्यो पनि बुझ्नु जरुरी छ। ओके, जस्तै वर्डहरू चाहिँ हाम्रो like firstly, however, in contrast, therefore, finally भनेर भनेको छ। यस्तै धेरै वर्ड्सहरू हुन्छ, लिङ्किङ वर्ड्स, कनेक्टिङ फ्रेजेसहरू भयो। सो यो पनि अलिकति राम्ररी ध्यान दिएर सुन्यो भने चाहिँ यसले कस्तो छ भन्दाखेरि जुन डिरेक्सनमा राइटर होइन स्पिकर बोलिरहेको हुन्छ त्यो टोटल्ली चेन्ज गर्न सक्छ यो वर्ड्सहरूले है। फर्स्टली, सेकेन्डली यसले त एउटा फ्लो मात्र जनाउने भयो। हाउएभर भन्यो भने अब लाइक कनोटेसन नेगेटिभतिर जाँदैछ भनेर बुझ्नु पऱ्यो। इन कन्ट्रास्ट सेम, दियरफोरले एक्सप्लेनेसन गर्छ भनेर बुझ्नु पऱ्यो। फाइनल्ली यो पनि सेम डिरेक्सनमा जान्छ भनेर बुझ्नु पऱ्यो है। सो कुन वर्डले चाहिँ कतातिर कुन कनोटेसनतिर जान्छ भनेर त्यो पनि बुझिदिनु पऱ्यो। ओके, रिकगनाइज प्याराफ्रेजिङ। अर्को चाहिँ के भयो, लिसनिङ र रिडिङमा एकदमै धेरै प्याराफ्रेजिङ युज हुन्छ है। सो हामीले जस्ट वर्ड सुनेर मात्र आन्सर नदिने, वर्ड मात्र सुन्न खोज्नुभयो, लाइक क्वेसनमा केही वर्ड छ त्यो मात्र सुन्छु अनि मैले के अरे आन्सर लाइक फाइन्ड आउट गर्न ट्राई गर्छु भनेर भन्नुभयो भने गयो, हजुरहरूको कहाँनिर अडियो मुभ गर्छ, कतातिर फ्लो गर्छ, हजुरहरूलाई आइडिया पनि हुँदैन है। सो हजुरहरूलाई एटलिस्ट के हुनु पऱ्यो भन्दाखेरि बेसिक वर्ड्सहरू जस्तो जस्तो वर्डहरू हुन्छ, यहाँ जस्तै देखाएको छ बाई, बिगिन, चिप, हेल्प भनेर देखाएको छु। यस्तो क्वेसनहरू चाहिँ प्याराफ्रेज भएर पर्चेज, स्टार्ट, चिपको इनएक्सपेन्सिभ भयो, हेल्पको असिस्ट भयो है। यस्तो यस्तो वर्ड्सहरू चाहिँ अडियोमा युज हुनसक्छ अर भाइस भर्सा है, भाइस भर्सा पनि हुनसक्छ। सो हजुरहरूलाई प्याराफ्रेजिङ कहाँनिर गरेको छ त्यो चाहिँ बुझ्न जरुरी छ है। सो वर्डहरूको सिनोनियम्स चाहिँ थाहा हुनु पर्यो। आइएल्समा सबभन्दा एकदमै लाइक टप स्किल चाहिँ के हो थाहा हुनुपर्ने आउनुपर्ने स्किल के हो भनेर भन्दा प्याराफ्रेजिङको स्किल चाहिँ एकदमै धेरै आउनुपर्छ है। किनकि जुन क्वेसनमा सोधेको हुन्छ र जुन हजुरको अडियो अर प्यासेजमा दिएको हुन्छ त्यो एकदमै लाइक डिफ्रेन्ट हुन्छ। सो हजुरहरूलाई प्याराफ्रेजिङ चाहिँ आउनु पर्यो। एक्ज्याक्ट वर्डहरू भन्दा पनि प्याराफ्रेज वर्ड्सहरू अर त्यो मिनिङहरूतिर ध्यान दिनुभयो भने it will be easy for you guys to find out the answer. Okay, understand different English accent. अघि मैले भनिहालेँ होइन, अब एक्सेन्टहरू चाहिँ जुन एक्सेन्ट पनि युज हुन सक्छ, नर्मली वर्ल्ड वाइड युज हुने ब्रिटिस र अमेरिकन हो, बट त्यो बाहेकको अब क्यानाडियन इङ्ग्लिस छुट्टै हुन्छ, अस्ट्रेलियन इङ्ग्लिस छुट्टै हुन्छ, न्युजिल्यान्डको इङ्ग्लिसको एक्सेन्ट है इङ्ग्लिस छुट्टै हुन्छ होइन कि एक्सेन्ट चाहिँ छुट्टै हुन्छ, युएसको छुट्टै हुन्छ। सो सबै एक्सेन्टहरूसँग चाहिँ फेमिलियर चाहिँ हुनु पऱ्यो, सो that exam हलमा गइसकेर कुनै हजुरहरूले नसुनेको एक्सेन्ट आयो भने त हजुरहरूलाई गाह्रो पर्छ। सो एकदमै भेराइटीको एक्सेन्टहरू चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु पऱ्यो गर्दाखेरि है, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट प्रोनाउन्सिएसनसँग पनि हजुरहरू फेमिलियर हुनु पऱ्यो। ओके, त्यो भयो। अनि आइएल्सको लिसनिङमा चाहिँ हजुरहरूले बुझ्नुपर्छ, केही टपिकहरूको बारेमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, नलेज हुनुपर्छ भन्ने जरुरी छैन है। हजुरहरूलाई त्यो टपिकको बारेमा एकाडेमिक नलेज हुनुपर्छ भन्ने जरुरी छैन। हजुरहरूले आफ्नो पर्सनल ओपिनियन त काहीँ पनि दिनै पाउनु हुँदैन। राइटिङमा दिन पाउनुहुन्छ, स्पिकिङमा मजाले पाउनुहुन्छ, लिसनिङ र रिडिङमा चाहिँ हजुरहरूको आफ्नो पर्सनल ओपिनियन, हजुरको नलेज चाहिँ युज गर्न पाइँदैन है। अनि हजुरको ग्रामर चेक गर्ने होइन लिसनिङले चाहिँ, लिसनिङले जस्ट हजुरहरूले बोलेको इङ्ग्लिस स्पोकन इङ्ग्लिस कतिको बेटर अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, दिएको स्पेसिफिक इन्फर्मेसनहरू कतिको मजाले आइडेन्टिफाई गर्न सक्नुहुन्छ, कन्भर्सेसन र लेक्चर्सहरू कतिको मजाले फलो गर्न सक्नुहुन्छ विथ the audio, प्याराफ्रेजिङ कतिको राम्ररी हजुरहरूले रेकगनाइज गर्न सक्नुहुन्छ, डिटेल्स र मिनिङहरू कसरी बुझ्नुहुन्छ, त्यो चाहिँ टेस्ट गर्छ आइएल्सले, आइएल्सको लिसनिङले है। नर्मली हजुरहरूलाई त्यो टपिकको बारेमा थाहा हुनैपर्छ भन्ने छैन, त्यो टपिकको बारेमा आज हजुरको पर्सनल ओपिनियन हुनुपर्छ भन्ने छैन। जस्तै राइटिङमा पर्सनल ओपिनियन चाहिन्थ्यो, लिसनिङ र रिडिङमा चाहिँदैन, त्यहाँ युज गर्न पनि पाइँदैन है। So this is for the listening है। ओके, अब सेक्सन वाइज हेर्दाखेरि है हाम्रो चारवटा सेक्सन छ। चारवटा सेक्सनमा फर्स्ट सेक्सनमा चाहिँ एभ्रिडे कन्भर्सेसन, लाइक केही बुकिङहरू भयो, होटल बुकिङहरू होला, अनि त्यसपछि कहीँ जानु पर्दा अब एन्टरटेनमेन्ट कुनै एडभेन्चरको बुकिङहरू होला, रिसोर्टको बुकिङहरू होला, अनि कुनै कुनै एक्टिभिटीको बुकिङहरू होला, कुनै क्लासेसको बुकिङहरू होला है। सो त्यस्तो बुकिङहरू धेरै जसो चाहिँ फर्स्ट सेक्सनमा चाहिँ के हुन्छ, बुकिङ एउटा त्यो सर्टेन प्लेसको मान्छे हुन्छ, अर्को चाहिँ कस्टमर हुन्छ है। सो उनीहरूको बिचको कन्भर्सेसन देखाउँछ। त्यहाँ चाहिँ normally form filling kind of question चाहिँ यसमा हुन्छ है। फर्म फिल जस्तै अब के भन्दाखेरि त्यो ल एउटा मानौँ कि मलाई स्विमिङको क्लासेसको बारेमा बुझ्नु छ अरे होइन, म स्विमिङको क्लासेस जहाँ रन भइरहेको छ त्यहाँ कल गर्छु। अब कल गरेर उनीहरूले मलाई के सोध्छ, मेरो नाम सोध्ला, मेरो एज सोध्ला, मेरो कन्ट्याक्ट नम्बर सोध्ला, मेरो एड्रेस सोध्ला, अनि त्यसपछि म लाइक बिगिनर हो कि लाइक कुन लेभलबाट सिक्ने मैले त्यो सोध्ला है। अनि त्यसपछि एउटा त्यो पार्ट भयो। अर्को चाहिँ अब मैले सोध्नुपर्ने क्वेसन लाइक प्राइसिङ के के छ, अनि त्यसपछि लाइक स्विमिङको लाइक कोर्स कतिको कुन लेन्थको हुन्छ, विकमा कति डेजको हुन्छ, प्राइसिङ कहाँबाट स्टार्ट भएको छ, अनि त्यसपछि लाइक आवरली कति मिनट्सको चाहिँ क्लास हुन्छ, सेसन हुन्छ भनेर त्यो मैले सोध्छु होला होइन। अनि त्यसपछि यो सर्टेन लाइक जुन आइरहेको छ जुन ब्याच, अब अपकमिङ ब्याचमा सिट खाली छ कि छैन, can I enrol भनेर म त्यस्तो कन्भर्सेसन गर्छु होला होइन। सो त्यो होल कन्भर्सेसनलाई लिसनिङको लाइक त्यो form filling kind of conversation हुन्छ त्यो चाहिँ सेक्सन वानमा नर्मल्ली। अनि त्यसमा चाहिँ बिचबिचमा अब ग्यापहरू दिन्छ, लाइक नेम भनेर ग्याप दिन्छ। अब नेम, अब मेरो नाम के हो त्यो अडियोले जे भन्छ त्यो लेखिदिनु पऱ्यो। अनि प्राइस स्टार्ट्स फ्रम भनेर भन्ला, त्यो भयो। क्लासेस स्टार्ट्स फ्रम भनेर भन्ला, त्यो लेखिदिनु पऱ्यो है अडियो सुनेर। सो यसमा चाहिँ बेसिकली बुकिङको conversation, form filling kind of conversation हुन्छ सेक्सन वानमा। कसैलाई केही कन्फ्युजन छ? म एक्लै बोलिरहेको जस्तो भएको हो?
छैन म्याम।
छैन? ओके, सो ओके क्लियर छ, गुड है। सो सेक्सन वान त्यो भयो है। अब सेक्सन टू चाहिँ के छ भनेर भन्दाखेरि सोसियल सिचुएसनको मोनोलग भनेर भनेको छ है। अब यसमा चाहिँ लाइक एउटा पार्क छ अरे, पार्कको बारेमा कुरा गरेको हुनसक्छ। नर्मली गभर्मेन्टको कहिलेकाहीँ के हुनसक्छ, मोनोलग पनि हुनसक्छ, यहाँ कन्भर्सेसन पनि हुनसक्छ है। यहाँ टिचर र प्रोफेसर र स्टुडेन्ट्सहरू बोलेको पनि हुन्छ। नर्मली अब पार्कको सिचुएसन कस्तो छ, अनि गभर्मेन्टले लाइक सर्टेन ठाउँमा रुल्सहरू के बनाइरहेको छ, के इम्प्लिमेन्ट गर्न खोजिरहेको छ, त्यस्तो यस्तो काइन्ड अफ एउटा मोनोलग हुन्छ। नर्मली चाहिँ मोनोलग हुन्छ यसमा है। हजुर भन्नु न आनन्दजी।
म्याम अलिकता फास्ट भयो क्या, अलिकति बिस्तारै बिस्तारै बोल्नु न।
ए फास्ट भयो, ओके हस्, मैले त्यही भएर सोधेको अघि है। ल सेक्सन वान सबै क्लियर छ। सेक्सन वानमा के हुन्छ भनेर हामीले प्र्याक्टिस गर्दाखेरि एकदमै इजी छ कि, त्यही भएर चाहिँ मैले फास्ट फास्ट लगेको हो है। सो सेक्सन वानमा के हुन्छ हाम्रो नर्मली कस्तो टाइपको क्वेसनहरू आउँछ भनेर क्लियर छ एभ्री वान? This one ठिक छ। आनन्दजी सेक्सन वान बुझ्नुभयो? आनन्दजी?
Yes ma'am.
Okay, section टूमा चाहिँ नर्मली के हुन्छ भनेर भन्दाखेरि as it is written here, यसको लेभल चाहिँ डिफिकल्टी लेभल मोडरेट हुन्छ है। मैले भने जस्तै लाइक नर्मली भन्ने गरिन्छ के भन्दा सेक्सन वाइज चाहिँ डिफिकल्टी लेभल इन्क्रिज हुँदै जान्छ भनेर भन्ने गरिन्छ। अनि त्यही अनुसार यहाँ लेखेको छ है। फर्स्ट सेक्सन चाहिँ एकदमै इजी छ, यसमा 10मा 10 नर्मल्ली पनि मिलाइन्छ। स्टार्टिङमै हजुरले अहिले नै मैले एउटा सेक्सन वानको हजुरलाई लिसनिङ दिएँ भने मोस्ट अफ the स्टुडेन्ट्सहरूले 10मा 10 नै मिलाउनुहुन्छ। यो एकदमै इजी छ है। यसमा चाहिँ फर्म फिलिङ हुन्छ, यो सबभन्दा इजी क्वेसन टाइप हो अनि यो चाहिँ इजी नै छ है। सेकेन्ड क्वेसन टाइप जुन छ, सेकेन्ड क्वेसन टाइप भन्दा पनि सेकेन्ड सेक्सन है, सेकेन्ड सेक्सन जुन छ यो चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो चाहिँ नर्मली मोनोलग हुन्छ। माथिको कन्भर्सेसन भयो, यो मोनोलग हुन्छ है। अनि मोनोलगमा चाहिँ यसमा अब एउटा सोसियल सिचुएसन लाइक सोसियल मोनुमेन्ट्सहरू होला, पार्कहरू होला, गभर्मेन्ट रिलेटेड कुराहरू होला, इन्भाइरोमेन्ट रिलेटेड कुराहरू होला, अनि सोसियल प्रब्लम्सहरू रिलेटेड कुराहरू होला, यसको बारेमा मोनोलग दिइन्छ है। नर्मली एउटा मान्छे बोल्छ, मोनोलग भनेको एक्लै बोल्नु है, जसरी म अहिले बोलिरहेको छु। सो यसलाई चाहिँ मोनोलग भनेर भनिन्छ। सो यो मोनोलग हुन्छ सेक्सन सेकेन्डमा, यसको डिफिकल्टी लेभल मोडरेट हुन्छ। अब यो टपिकमा अब यसमा चाहिँ जुन 10वटा क्वेसन छ, यो 10वटा क्वेसन डिफ्रेन्ट भेराइटीको हुनसक्छ है। सर्टेन 4-5वटा क्वेसन एउटा क्वेसन टाइप, 4-5वटा क्वेसन अर्को क्वेसन टाइपको हुनसक्छ। यसमा एमसिक्यू पनि हुनसक्छ, यसमा फिल इन the blanks पनि हुनसक्छ, डिफ्रेन्ट भेराइटी अफ क्वेसनहरू हुनसक्छ है। Clear? I think you are okay. Section 3 को कुरा गर्दाखेरि यहाँ चाहिँ एकाडेमिक डिस्कसन हुन्छ। यसमा चाहिँ नर्मल्ली कि त दुईवटा स्टुडेन्ट्सहरू कुरा गरिरहेको हुन्छ regarding some topic, some project, some presentation है, अर प्रोफेसरसँग एउटा अर दुईवटा स्टुडेन्ट बोलिरहेको हुन्छ। सो यो चाहिँ डिस्कसन इदर दुईवटा मान्छेको बिचमा अर 3देखि 4वटा मान्छेको बिचमा पनि मैले सुनेको छु है। मैले यति गरिसक्दासम्म I have heard कस्तो भन्दाखेरि 4वटा मान्छेहरू बोलेकोसम्म, 4वटाको कन्भर्सेसनसम्म चाहिँ I have heard है। सो नर्मली चाहिँ कि त दुईवटा कि त तिनवटा चाहिँ सोधिराख्ने हो, 4वटा चाहिँ अलिकति रेयर छ है। सो यो भयो। यसमा चाहिँ सर्टेन टपिक्सहरू लाइक एकाडेमिक टपिक्सहरू होला, अर उनीहरूले आफ्नो करिकुलमको बारेमा कुरा गरिरहेको होला, अर सर्टेन लाइक कोर्स स्ट्रक्चरको बारेमा कुरा गरिरहेको होला, प्रेजेन्टेसनको बारेमा कुरा गरिरहेको होला, प्रोजेक्टको बारेमा कुरा गरिरहेको होला, भर्खरै कलेज जोइन गरेको स्टुडेन्टहरूले कलेजको बारेमा कुरा गरिरहेको होला। सो त्यस्तो डिस्कसन हुन्छ यसमा चाहिँ है। यसको डिफिकल्टी लेभल डिफिकल्ट नै मानिन्छ। सबभन्दा हार्ड चाहिँ मलाई यो लाग्छ, किनकि 3-4जना बोलिरहेको हुन्छ है, 2देखि 4जना बोलिरहेको हुन्छ, ट्र्याक राख्नै गाह्रो हुन्छ। त्यति भनेर नआत्तिनु होला, गर्दाखेरि हजुरहरूलाई इजी लाग्न पनि सक्छ, बट यसमा चाहिँ अलिकति लेन्दी काइन्ड अफ एमसिक्यू पनि सोधिदिन्छ कि। लेन्दी एमसिक्यू भयो भने के हुन्छ भन्दाखेरि अलिकति लेन्दी एमसिक्यूलाई ट्र्याक गर्न गाह्रो हुन्छ। 3-4वटा अप्सन्सहरू दिएको हुन्छ है, अनि क्वेसनले चाहिँ त्यो तिन चारवटै अप्सनको बारेमा कुरा गरेको हुन्छ, गर्न चाहिँ कुरा चाहिँ गरेको हुन्छ, बट एक्ज्याक्ट आन्सर के हो भनेर फाइन्ड आउट गर्न अलिकति ट्र्याक गर्न, ट्र्याकमा बस्न चाहिँ अलिकति गाह्रो हुन्छ यो कन्भर्सेसनमा है। सो त्यो भयो। अब जुन हाम्रो लास्ट सेक्सन बाँकी छ, त्यो सेक्सनमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो चाहिँ एउटा सर्टेन टपिकको बारेमा एउटा लेक्चरर अर एउटा प्रोफेसर बोल्छ, एक्लै बोल्छ, यो मोनोलग हुन्छ है फोर्थ सेक्सन। अनि यो जुन हाम्रो 1 2 3 सेक्सन छ, यो सेक्सनको बिचमा चाहिँ जुन अडियो 10-10वटा क्वेसनको अडियो भयो है। सो फर्स्ट सेक्सनपछि एउटा ग्याप हुन्छ, सेकेन्ड सेक्सनपछि सर्टेन 30 सेकेन्डदेखि 1 मिनटको ग्याप हुन्छ, थर्ड सेक्सनपछि 30 सेकेन्डदेखि 1 मिनटको ग्याप हुन्छ। अनि within this section as well है, बिचमा पनि सेक्सन 1 चलिरहेको छ भने सेक्सन 1 को 4-5वटा क्वेसन भएर बिचमा अलिकति थोरै ग्याप पनि हुनसक्छ, हुन्छ नर्मली है। सेक्सन 2मा पनि 4-5वटा क्वेसन सक्यो, अनि बिचमा अलिकति टाइम दिन्छ हजुरहरूलाई अरू बाँकी क्वेसनहरू हेर्नुको लागि है। सेक्सन 3मा पनि त्यही हुन्छ। तर सेक्सन 4मा चाहिँ के हुन्छ, हजुरहरूलाई बिचमा टाइम दिँदैन, यो चाहिँ एउटै फ्लोमा जान्छ यो सेक्सन है। सो त्यही भएर यसलाई मोस्ट डिफिकल्ट पनि मानिन्छ। यो चाहिँ normally fill in the blanks हुन्छ। अनि यसमा चाहिँ एउटा लेक्चरर अर प्रोफेसर एउटा टपिक, जुन कुनै टपिक पनि हुनसक्छ, साइन्स रिलेटेड हुनसक्छ, अनि इन्भाइरोमेन्ट रिलेटेड हुनसक्छ, गभर्मेन्ट रिलेटेड हुनसक्छ, पोलिटिक्स रिलेटेड हुनसक्छ। नर्मल्ली चाहिँ मैले देखेको साइन्स, टेक्नोलोजी, इन्भाइरोमेन्ट यो तिनवटा टपिक चाहिँ एकदमै धेरै टच गरेको हुन्छ है। सो त्यो एउटा लेक्चर भयो, त्यो लेक्चर एकदमै फ्लोमा जान्छ। त्यो फ्लोमा अब हजुरहरूले जे जे क्वेसन सोधेको छ हजुरहरूलाई, त्यो हजुरहरूले फाइन्ड आउट गर्नु पर्यो है। हजुरहरूले टाइम कति पाउनुहुन्छ, 28देखि 30 मिनट। अडियो बज्दै जान्छ हजुरहरूको, कि त हेडफोन कि त स्पिकरमा बज्छ है। अनि बज्दै जाँदाखेरि हजुरहरूले within along with that audio है, त्यो अडियो बज्दै गर्दाखेरि हजुरहरूले आन्सर फाइन्ड आउट गर्दै टाइप गर्नु पर्यो। आन्सर फाइन्ड आउट गर्ने, टाइप गर्ने, आन्सर फाइन्ड आउट गर्ने, टाइप गर्ने, अरू एमसिक्यूमा टिक लगाउने, त्यस्तो हुन्छ है। सो यसरी चाहिँ हाम्रो टोटल ओभरअल हाम्रो लिसनिङको सेक्सनहरू चारवटा सेक्सन यसरी जान्छ। Section 1, section 2, section 3, section 4, जुनमा चाहिँ हाम्रो सेक्सन 1 र सेक्सन 3 नर्मल्ली है, यो 90-95% अफ the time यस्तो हुन्छ। यो कन्भर्सेसन हुन्छ, यो कन्भर्सेसन हुन्छ, यो दुईवटा चाहिँ मोनोलग हुन्छ। ओके, केही कन्फ्युजन यतिसम्म? एनी वान केही छ? कसैलाई केही भन्नुपर्ने छ? Any one? Okay Lakshmanji, okay Narayanji, okay. Unnati,
Okay ma'am.
are you clear till now?
Yes, ma'am.
म्याम, यो लिसनिङ हुँदाखेरि चाहिँ अनि हामीले साइडमा पेपरमा लेख्न सक्छौँ कि नै एन्सर अनि टाइप गर्ने?
नो, हजुरलाई टाइम नै हुँदैन नि। लिसनिङको जति अडियो हुन्छ होइन, जति लेन्दी अडियो हुन्छ, 28 मिनटको अडियो भयो भने हजुरको टाइम 28 मिनट हो। अनि बाँकी हजुरलाई चेक गर्न लास्टमा 1 मिनट टाइम दिन्छ है। त्यसमा हजुरले सबै आन्सरहरू टाइप गर्न पनि सक्नुहुन्न। सो अडियो बज्दै गर्छ, हजुरलाई pen paper totally computer based भइसक्यो नि त, यता पेन पेपर दिँदैन है।
ए हस् म्याम।
ओके, सो यसको लागि चाहिँ अलिकति हजुरको टाइपिङ स्किल चाहिँ एकदमै फास्ट नै हुनुपर्छ। अनि यो टच प्याडको स्किल, यो जुन हजुरले टच प्याड लाइक मुभ गर्ने, यो यसरी मुभ गर्ने, अनि यहाँनिर यसरी क्लिक गरेर यहाँनिर आन्सर टाइप गर्ने, अनि फेरि तल जुन ग्याप छ त्यहाँ क्लिक गर्न जानु पऱ्यो, त्यहाँ आन्सर टाइप गर्ने। सो अलिकति रस नै हुन्छ लिसनिङ चाहिँ है। सो एकदमै धेरै प्र्याक्टिस चाहिन्छ कम्प्युटर बेस्ड लिसनिङमा। ओके,
हस् म्याम।
एउटा हाम्रो यो वेबसाइट छ है, यो चेक गर्नु होला सबैजनाले है, एङ्नोभेट भनेर छ। सो यो चेक गर्दाखेरि हजुरहरूले आइडिया पाउनुहुन्छ कस्तो हुन्छ रियल टेस्ट भनेर है, रियल एक्जाममा चाहिँ कसरी चाहिँ सोधिन्छ रिडिङ र लिसनिङ चाहिँ भनेर हजुरहरूले यहाँ आइडिया पाउनुहुन्छ। राइटिङ त हजुरहरूले पेपर बेस्ड गर्दा पनि भयो, कम्प्युटर बेस्ड गर्दा पनि भयो, you have given the option, you are given the option है। अनि स्पिकिङ चाहिँ इन पर्सन नै हुन्छ, अहिलेसम्म कुरा बुझेअनुसार, अहिलेसम्म कुरा भएअनुसार है। हामीलाई डिफिकल्टी के हो त, रिडिङ पनि खासै डिफिकल्टी होइन, डिफिकल्ट हुँदैन है। हजुरहरूलाई यता एउटा साइडमा चाहिँ लाइक स्क्रिनको एउटा पार्टमा चाहिँ हजुरहरूको प्यासेज हुन्छ, स्क्रिनको अर्को पार्टमा चाहिँ हजुरहरूको क्वेसन हुन्छ। सो यता पनि स्क्रोल गर्न मिल्छ, यो पनि स्क्रोल गर्न मिल्छ। सो हजुरलाई रिडिङमा पनि गाह्रो हुँदैन, गाह्रो हुने भनेको लिसनिङमा मात्र हो है। सो एकदमै धेरै प्र्याक्टिस चाहिन्छ, यो वेबसाइटबाट प्र्याक्टिस गर्दै गर्दा हुन्छ अब पढ्दै जाँदाखेरि है। ओके, उज्जनजी, उज्जनजी हेलो, सरिताजी, सन्दीपजी।
बुझ्यो म्याम।
बुझियो?
हजुर म्याम।
ओके ओके, हस्। अब प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस गर्दाखेरि अझ धेरै क्ल्यारिटी पाइन्छ है। यसरी भन्दा पनि लिसनिङ त प्र्याक्टिस नै हो है। सो निश्चलजी ठिक छ? ओके, आङ, निताजी
बुझ्यो ma'am।
Okay, thank you. Narayanji ठिक छ। लक्ष्मीजी, लक्ष्मणजी, लक्ष्मण बडुवालजी, विशाल, विवेकजी बुझ्यो। ओके, आशिष श्रेष्ठजी अल गुड। ओके, आशिष मेहताजी।
हजुर म्याम, सजिलै लाग्यो। यो चाहिँ लिसनिङ युट्युबबाटै प्र्याक्टिस गर्ने होइन म्याम?
हो, त्यही नै हो है। अब हामी प्र्याक्टिसमा छिर्छौँ क्वेसन टाइप हेरेर।
मैले प्र्याक्टिस गरेको थिएँ कि एउटा सेट गरेको थिएँ लिसनिङको, ठिकै लाग्यो।
कति कति आयो?
त्यसमा त 30 मात्रै आयो।
30?
हजुर।
धेरै राम्रो हो नि स्टार्टिङ। ठिक छ, ग्रेट है।
त्यो मैले हेरेको थिएँ च्याट जिपिटीबाट कसरी प्र्याक्टिस गर्ने भनेर, अनि त्यही एउटा गरेको थिएँ।
ओके ठिक छ, 30 मार्क्स त एकदम राम्रो हो स्टार्टिङमा। आनन्दजी, आनन्दजी क्लियर छ? Okay, so let's move forward. Okay, section 1मा अघि हामीले डिस्कस गरिसक्यौँ है, त्यस्तै नै हो, booking a hotel, renting a house, joining a course, यस्तो यस्तोको हाम्रो कन्भर्सेसन हुन्छ। सेक्सन 2मा टुर गाइडको स्पिच, म्युजियम इन्फर्मेसन यस्तो यस्तो हुन्छ है। पार्कको गाइड होला, अरू पार्कमा के भइरहेको छ, गभर्मेन्टले के गरिरहेको छ काहीँ कुनै सर्टेन एरियामा, त्यस्तो यस्तो कुराहरू हुन्छ है मोनोलग। सेक्सन 3मा स्टुडेन्ट्स डिस्कसिङ एन्ड असाइनमेन्ट्स, स्टुडेन्ट्सहरूले कि त असाइनमेन्ट कि त लाइक प्रोजेक्ट होला कि त प्रेजेन्टेसन दिने त्यो डिस्कसन होला, त्यो हुन्छ। अर कि त स्टुडेन्ट्सहरू मात्र बोलिरहेको हुन्छ कि त स्टुडेन्ट्स र प्रोफेसरहरू बोलिरहेको हुन्छ है, यो भयो। ओके, अनि त्यसपछि सेक्सन 4मा चाहिँ हाम्रो लेक्चर हुन्छ नर्मल्ली है। अब क्वेसनहरू, क्वेसन टाइपहरू के के हुन्छ लिसनिङमा भनेर भन्दाखेरि फर्स्टमा फर्म कम्प्लिसन, जुन चाहिँ सेक्सन 1मा एकदमै कमन हुन्छ है। सेक्सन 1मा एकदमै कमन क्वेसन टाइप हो फर्म कम्प्लिसन, अघि मैले क्लियरली भनिहालेँ त्यो भयो। नोट कम्प्लिसन, सेन्टेन्स कम्प्लिसन भनेको यो fill in the blanks type of क्वेसनहरू हो। नोट कम्प्लिसन, सेन्टेन्स कम्प्लिसन चाहिँ हामीले नर्मल्ली चाहिँ धेरै जसो चाहिँ सेक्सन 4मा चाहिँ कम्पलसरीली त्यही नै हो है, अरू सेक्सनहरूमा पनि देखिन्छ। मल्टिपल चोइस लङ र सर्ट गरेर दुईवटा हुन्छ है। सो लङ अलिकति डिफिकल्ट हुन्छ, सर्ट चाहिँ अलिकति सजिलो हुन्छ मल्टिपल चोइस है। अनि म्याचिङ, यो चाहिँ matching the information kind of हुन्छ। माथि एउटा बक्समा चाहिँ हजुरलाई इन्फर्मेसन दिएको हुन्छ, तल चाहिँ क्याटेगोरी जस्तो दिएको हुन्छ, अनि हजुरहरूले म्याच गर्नुपर्छ, अहिले गर्दै गर्दाखेरि थाहा हुन्छ है। सरी। अनि म्याप लेबलिङ, म्याप लेबलिङमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि हजुरहरूलाई म्यापमा खाली ठाउँहरू दिएको हुन्छ, एउटा म्याप भयो, म्यापमा हजुरहरूलाई खाली ठाउँहरू दिएको हुन्छ, त्यो खाली ठाउँहरू भन्दा पनि म्यापमा चाहिँ एबिसिडी भनेर दिएको हुन्छ। अनि हजुरहरूलाई क्वेसनमा चाहिँ यो पर्टिकुलर ठाउँ, लाइक एउटा पार्क दियो, पार्कमा सिटिङ बेन्च कहाँनिर छ भनेर ड्यास छोडिदिन्छ है। हजुरहरूले अडियो सुनेर सिटिङ बेन्च एदेखि अब जीसम्म अप्सन दिएको छ म्यापमा भनेपछि सिटिङ बेन्च चाहिँ कुन हो, बी हो कि सी हो कि डी हो कि, त्यो पत्ता लगाउनु पर्छ, त्यसरी हुन्छ। डायग्राम लेबलिङ भनेको चाहिँ एउटा डायग्राम दिन्छ, डायग्रामको बेसिसमा चाहिँ हजुरहरूले डायग्रामको बारेमा अडियोमा कुरा गर्छ, अनि फिल इन एउटा ब्ल्याङ्कहरू छोडिदिएको हुन्छ, ब्ल्याङ्कमा चाहिँ हजुरहरूले फिल गर्नुपर्छ। टेबल कम्प्लिसन, टेबलमा डेटाहरू दिएको हुन्छ, त्यो कम्प्लिट गर्नु पर्यो। फ्लो चार्ट कम्प्लिसन, flow chart भनेको थाहा छ होला, एरोले लाइक सर्टेन इन्फर्मेसनहरू, केहीको प्रोसेस होला केही होला, त्यो इन्फर्मेसनहरू एरोले लाइक यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर चाहिँ हजुरलाई प्रोसेस वाइज त्यो एउटा डायग्राम दिन्छ। त्यो डायग्राममा चाहिँ काहीँ काहीँ बिच बिचमा ग्यापहरू छोडेको हुन्छ, त्यो कम्प्लिट गरिदिनुपर्छ। क्लियर? गर्दै गर्दाखेरि थाहा हुन्छ। Let's move है, एउटा क्वेसन टाइप चाहिँ हेरिहालौँ आज है। सो फर्म कम्प्लिसन भनेको चाहिँ लाइक कस्तो हुन्छ नर्मली हेर्दाखेरि भन्दाखेरि यसरी है। So name, address, phone, age, starting date भनेर यसरी हजुरलाई ग्याप दिएको हुन्छ। अब अडियो सुन्ने, अडियो सुनेर कुन चाहिँ क्वेसन के अरे कुन चाहिँ ब्ल्याङ्कमा चाहिँ के चाहिँ फिलअप गर्ने भनेर चाहिँ हजुरलाई आइडिया हुनु पऱ्यो है। सो अब यसको अलिकति कमन चिज लाइक हजुरले ध्यान दिनुपर्ने अरू गर्ने कसरी भनेर भन्दाखेरि नेम भन्यो भने त्यहाँ नाम भनेको हुन्छ, नाम मान्छेको नाम अर लाइक नेम भनेर केही एउटा किवर्ड सुन्नुभयो भने त्यहाँनिर नाम आउने चान्सेसहरू हुन्छ। नम्बर भनेर एउटा के अरे हजुरको फोन भनेर यहाँ ड्यास दिएको छ भने यहाँ चाहिँ हामीले के फिलअप गर्नुपर्छ, फोन नम्बर फिलअप गर्नुपर्छ। सो त्यो आइडिया हुनु पऱ्यो, प्रिडिक्ट गर्ने कुन ग्यापमा चाहिँ के जान्छ भनेर है। डेट भनेपछि चाहिँ सर्टेन मन्थको कुरा गरेको होला, सर्टेन इयरको कुरा गरेको होला, त्यहाँ चाहिँ डेट राख्नुपर्छ भनेर हजुरले थाहा पाउनु पऱ्यो। एड्रेस भनेपछि कुनै कुनै के अरे कुनै ठाउँको कुरा गर्छ, अनि यो कहाँ पर्छ, हजुरहरू कहाँदेखि बिलङ गर्नुहुन्छ भनेर सोध्ला। सो त्यसरी सोद्धाखेरि ओके मेरो क्वेसनको आन्सर चाहिँ आउँदैछ है भनेर त्यो प्रेडिक्ट गर्नु पऱ्यो। यसको लागि हजुरलाई क्वेसन हेर्नको लागि 30 सेकेन्डदेखि 60 सेकेन्ड टाइम दिन्छ। त्यो क्वेसन हेरिसकेर हजुरले आन्सर के के हुनसक्छ भनेर आइडिया लिन सक्नुहुन्छ। यो अन्डरलाइन किवर्ड्स चाहिँ पेपर बेस्ड हुँदाखेरि it was easy, तर अहिले त अब अन्डरलाइन गर्न मिलेन स्क्रिनमा। सो प्रेडिक्ट गर्ने आन्सरहरू के के हुनसक्छ भनेर है। सो अहिले चाहिँ अलिकति कन्फ्युजिङ लागेको होला, let's practice एउटा पार्ट, एउटा क्वेसन टाइप, अनि हजुरहरूलाई आइडिया पनि हुन्छ है। सबैजनाले के गर्नु भनेर भन्दाखेरि पेन र पेपर अगाडि लिएर बस्नु सबैजना, अर ल्यापटपमा नोटप्याड खोल्दा पनि भयो, फोनमा my notes खोल्दा पनि भयो, जे गर्दा पनि भयो है। हजुरहरूले आन्सर लेख्नुपर्ने हुन्छ, जेमा सजिलो लाग्छ प्लिज बी प्रिपेयर्ड। अब हामी प्र्याक्टिस गर्छौँ। Ready guys?
Yes ma'am.
Okay. Audio आएको छ?
छैन आएको।
ए छैन? Okay, let me check this है एकैछिन।
You will not hear the recording.
ठिक छ, अडियो आएको छ?
आयो आयो।
आयो है। ल गाइज, बी रेडी, पेन र पेपर लिएर बस्नुहोस् अनि हजुरहरूले आन्सर के के फाइन्ड आउट गर्नुहुन्छ, अहिले लास्टमा आन्सर पनि म भन्छु और यही पनि देखाउँछ आन्सर। सो हेर्ने कसको कति कति स्कोर आयो, will discuss अनि है। ल।
Because you will not hear the recording a second time. Listen carefully and answer questions 1 to 8.
Good afternoon, Denham Shipping. How can I be of service?
Well, I wish to inquire about sending a container of personal items from the UK to Ireland.
No problem. Would you like me to give you an estimate of the cost?
Yes, please.
Well, first of all, may I take your details?
Of course. My name's Tim Lafferty.
Could you spell your surname for me, please, Tim?
Yes, it's Lafferty. Lafferty.
Thank you, Tim. Now, where would you like us to pick your container up from?
My university, if possible.
OK. Let me make a note of the address.
It's Abbeyfield University.
Is that Abbeyfield?
That's right. Park Street, Brighton.
Perfect. And may I take down your postcode too?
It's BR8 9P3.
Great. Thank you, Tim. Have you the container's measurements?
I do. It's approximately 2.5 metres long by 1.25 metres wide.
I see. Quite a big one then.
Indeed.
And the height?
I make it a metre and 20 centimetres deep.
So that's 2.5 by 1.25 by 1.2.
Right.
And what will actually be in the box, Tim?
Oh, mostly old uni books.
OK.
And some music albums.
Anything else?
Yes, a little bit of stationery.
I see. And could you put an estimate on the value of the items?
The books are quite valuable. They're worth around £1,800. The music albums, maybe half that, say £900. And you can put the stationery down as £300.
Before listening.
Okay everyone, हजुरहरूले गर्नुभयो?
हजुर म्याम।
Yes, ma'am.
Okay, पहिले लिसनिङ गर्दाखेरि चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा अर हजुरहरूले सुरुमा हेर्नुपर्ने कुरा चाहिँ यहाँ जुन इन्स्ट्रक्सन दिएको छ नि, यो देखिराख्नु भएको छ?
हजुर।
देखिराख्नु भएको छ है। सो यो चाहिँ हजुरहरूले लाइक ध्यान दिनुपर्ने कुरा हो। यहाँ हामीलाई के भनेको छ आन्सरमा, write one word and or a number भनेर भनेको छ। That means एउटा वर्ड र एउटा नम्बर अर एउटा वर्ड मात्र अर एउटा नम्बर मात्र। बुझ्नुभयो?
Yes, ma'am.
बुझ्नुभयो है? कि त एउटा वर्ड र एउटा नम्बर कम्बाइन गरेर लेख्न पनि पाइयो, एउटा वर्ड मात्र पनि पाइयो, एउटा नम्बर मात्र पनि पाइयो। एन्ड अर भनेको त्यो हो। बुझ्नुभयो है? ल, फर्स्टको आन्सर सबैजनाले मलाई च्याट बक्समा छोड्नुहोस्, सबैजना फर्स्टको आन्सर। ओके, यहाँ हेर्नु है, यो 8 नम्बरको आन्सर रङ छ है। यहाँनिर एकछिन, क्वेसनले के भनेको छ? Total value. Okay, so 8 नम्बरको आन्सर चाहिँ रङ छ, बाँकी चाहिँ सबै राइट छ। कसको कतिवटा 8 नम्बरको आन्सर चाहिँ कति हुन्छ भनेर भन्दाखेरि 18 र 9 भनेपछि 27, यो 3000 पाउन्ड्स चाहिँ हो है, यो 3000 पाउन्ड्स। ओके, सो स्पेलिङ अनि त्यसपछि जे जे गरेको छ यहाँ एक्ज्याक्ट एक नै आन्सर हुनुपर्छ है, बुझ्नुभयो? सो 3000 यहाँनिर हुनु पऱ्यो, एउटा जेरो एक्स्ट्रा, बाँकी त सबै आन्सर हो। सो कसको कति मार्क्स आयो? Leave in the chat box. Okay, all correct, 4 wrong, 7 right, 6 right, all correct. Wrote Abbeyfield instead of Abbeyfield. Okay, त्यहाँ वान वर्ड मात्र भनेको थियो। सो जुन एड्रेस उसले भन्यो, अब फिल्ड मात्र त एड्रेस लेख्न मिल्दैन, सो कमन सेन्सले नै यो एउटा वर्ड हो भनेर चाहिँ बुझ्नु पर्थ्यो है। All answer is right, 2 wrong, 3000 Lafferty Lafferty भइहाल्यो है, 6। ओके, केहीमा डिफिकल्टी, ए चारवटा रङ। उन्नति, हेलो उन्नति,
हजुर म्याम, हजुर म्याम।
कुन कुन रङ भयो चारवटा?
म्याम, मेरो सुरुमै नेट गयो कि त्यो सुरु त्यो लिसनिङ सुरु हुने बित्तिकै नेट गएको थियो।
ए हो,
दुई तिनबाट।
5/8 यो 2.5सँग एम 4 मिटर नि लेख्ने म्याम। यस है, मिटर, किनकि हजुरलाई जस्ट वान वर्डको आन्सर मात्र भनेको भए हजुरले 2.5 मात्र लेख्नुहुन्थ्यो है। But one word and or number भनेर भनेको छ। अनि त्यसपछि अर्को चाहिँ केबाट थाहा पाउनु पर्यो भन्दा हामीलाई यो विड्थ जुन दिएको छ 1.25 मिटर भनेर यहाँ स्पेसिफाई गरेको छ नि त। सो सबै त एउटै प्याटर्नमा हुनु पर्यो। सो त्यति बुझेर पनि मिटर यहाँ हुनुपर्छ आन्सरमा है। ओके, अनि अरू कसको अलिकति धेरै रङ भएको थियो? सेभेन रङ भएको धेरैजना आउँदो रहेछ। आशिष श्रेष्ठजी, कुन रङ भयो?
त्यो स्ट्रिट पोस्ट कोडहरू रङ भयो मेरो।
यो पोस्ट कोड रङ भयो। ओके, नो वरिज है, ठिक छ। एन्ड टु रङ, लक्ष्मीजी कुन कुन रङ भयो?
Size of container ma'am.
Size of container के लेख्नु भएको थियो?
मैले चाहिँ 1.25 नै लेखेको छु कि माथि पनि।
ए ओके ओके, ठिकै छ है। फोर रङ। निताजी कुन रङ भयो?
लास्टको 8 नम्बर 1800 मात्रै लेखेको थियो, त्यो प्लस गरेन अनि त्यही भएर।
ओके, नो वरिज। उजनजी कुन रङ भयो?
Postal code ma'am.
यो पोस्टल कोड रङ भयो? कस्तो क्लियरली नै भनेको थियो त BR89P3 भनेर। ओके, नो वरिज। लक्ष्मण बडुवालजी कुन दुईवटा रङ भयो सर?
6 and 8 ma'am.
6 र 8। 6मा चाहिँ ओके, ओल्ड युनि बुक्स भनेको थियो।
हजुर।
सो एउटा वर्ड मात्र राख्ने भएपछि ओल्ड राख्न मिल्दैन, ओल्डले केही पनि मिनिङ दिँदैन यहाँनिर। युनिभर्सिटी त राख्ने मिलेन है, युनिभर्सिटी होइन, नर्मली के हो त बुक्स हो नि त त्यो। सो बुक्स राख्नु पर्यो। अनि 8मा चाहिँ sum up. Okay, 1.2 M, यस स्पेसिङले फरक पर्छ। 1.2 एम भनेर लेखिँदैन जहिले पनि, त्यसको बिचमा स्पेसिङ हुन्छ लेख्दाखेरि है। दुईवटा वर्ड्सको बिचमा त स्पेसिङ हुनु पर्यो नि त, त्यो हुन्छ है। निश्चलजी ओके, आउनु यदि निश्चलजी हजुरको त्यही एबी फिल्डवाला मात्र रङ भएको हो? यस, ओके ग्रेट, ठिक छ। सो यो भयो है। मैले हजुरहरूलाई अर्को एउटा पनि प्र्याक्टिस गराउँछु अनि अरू चाहिँ म हजुरहरूलाई होमवर्क गर्नको लागि दिन्छु। एकैछिन ल, यो फेरि स्टप गर्नुपर्छ।
Okay, be ready है। Ready guys? Everyone? Okay.
Listen carefully and answer questions 1 to 4.
कोही बोल्नु भएको हो? होइन है। ओके, हजुरहरूले भर्खर सुन्नुभयो नि है, के अरे अहिले चाहिँ 1देखि 4को लागि मात्रै हेर्नु भनेर भनेको छ। That means it is giving the gap, किनकि 13वटा क्वेसन छ, यो सेक्सन 1 हो है। सो यसमा 4वटा क्वेसन पहिले हेर्नु भनेर भन्यो है। सो अहिलेको लागि के गर्नु, जस्ट 4वटा क्वेसन हेर्नु, अनि यो 4वटा सबै कम्प्लिट भइसकेपछि हजुरहरूले के गर्नुहुन्छ, हजुरलाई बिचमा फेरि अलिकति टाइम दिन्छ to look for questions 5देखि 10सम्म है। सो अहिले जति भनेको छ 1देखि 4सम्म चाहिँ अहिले हेर्नु। अनि मेन कुरा चाहिँ हजुरहरूले यो instruction no more than 2 words भनेपछि दुईवटा वर्डभन्दा बढी लेख्न पाइएन। एन्ड अरू नम्बर मिन्स त्यसमा नम्बर एड गर्न पनि पाइयो, नगर्न पनि पाइयो, अरू एउटा नम्बरको मात्रै आन्सर पनि हुन पायो है।
And answer questions 1 to 4.
Hello, London Police Department.
Yes, I would like to report a robbery.
All right, just a minute while I pull up the form. Okay, could you give me your first and last name?
Anna Grieg.
Anna Greg. Greg?
No, Grieg. Grieg.
Got it. All right, moving on. Gender, female. Date of birth?
15th of March, 1980.
All right, thanks. Just a few more personal information questions, and then we can address your claim.
All right.
What's the address?
4 Ellendale Street. That's Ellendale.
All right, Ellendale Street. Yeah, we've had a lot of break-ins in that area lately. And the postal code?
W5 2AT.
And are you a citizen of the UK?
No.
Okay, what type of citizenship do you have?
Well, I lived in the United States for most of my life, but I am actually of Grenadian nationality.
Okay, so is that the country that issued your passport?
Yes.
All right.
Before you hear the rest of the conversation, you have some time to look at questions 5 to 10. Now listen and answer questions 5 to 10.
And what is the crime you're reporting?
I already said a robbery.
All right. Sorry, this is about the 100th robbery report I've filled out today. Have you had any prior break-ins?
In the building or just my flat? The unit below mine got broken into last year.
No, just your flat.
Oh, then no, not here.
All right, let's see here. Can you think of anything that was out of the ordinary around your building or anyone who may have had reason to do this?
No, it seemed like just a normal evening. I didn't see anyone suspicious and can't think of anyone that would target me specifically.
How long has this been your place of residence?
Let me think. I moved in on February 1st and it's October, so it's been about 8 months already. Wow, time flies.
And that is just for Ellendale, yeah?
Yes, I have lived in the UK for just over 1 year.
I see. Can you give me the first and last names of all members of the household?
Actually, I live alone.
Okay, so no other occupants. And can you give me a brief account of what happened?
I left to go to a dinner party at 6 p.m. and when I returned at 11, I found the place ransacked and a lot of my things gone.
Any sign of forced entry?
Yes, the back door was wide open and it looked like someone used a crowbar to force it open.
I see. And just to be clear, was the door locked when you left?
Of course.
Hey, you would be surprised how many reports we get where people have failed to lock their doors. Now, I need you to list any missing items valued above £200.
So far, I'm missing my computer, my purse with my wallet in it, and the TV.
Okay, let's start with the computer. What is the estimated value?
£500.
And what is the serial number?
G4168770.
Thank you. And a visual description?
It is a black 13-inch PEMDAS Cloudbook. There is an Oxford sticker on the lid.
Okay, and could you give me a description of the purse?
Sure, it's a Claude Frida shoulder bag and the material is silver-coloured cloth.
Price?
£300.
Okay, that concludes my report. I'll submit it and will let you know of any developments.
Everyone, ल आन्सर चेक गर्नु, कति मार्क्स आयो भन्नु है। Okay, so let me see हजुरहरूको कति कति मिल्यो है। उन्नति 5, विशालजी 10, लास्टतिरको सबै रङ, लक्ष्मण बडवालजी 7, आनन्दजी 7, लक्ष्मीजी 5, Nita 9, Nishchal 8, 3 wrong, so 7। Ma'am spelling mistake हुन्छ त? हजुरको स्पेलिङकै मिस्टेक रङ छ म्याम। स्पेलिङमा चाहिँ अलिकति केयरफुल हुनु पर्यो है। स्पेलिङ रङ भयो भने त गयो। अनि अर्को कुरा चाहिँ यो जुन 4 नम्बरको छ यो स्पेसले चाहिँ फरक पर्दैन है, हजुरहरूले एउटैमा लेखे पनि it is right है, किनकि हामीलाई लाइक यो फोर्थ नम्बरको के थियो क्वेसन एकैछिन ल।
त्यसमा त्यो एटीमै उयो हुँदो रहेछ म्याम, कन्फ्युज हुँदो रहेछ।
Actually, of Grenada.
सो 4मा चाहिँ हाम्रो के थियो, पोस्ट कोड थियो।
त्यही
हजुर
म्याम, त्यो 80 बनाएको छ नि, त्यो 8 भनेको छ कि ए भनेको छ, त्यो कन्फ्युज भएको थियो म्याम।
एटी भने हो नि त, एटीलाई त एटी भनेर प्रोनाउन्सिएसन है, एटी, एटीलाई जुन एटी हुन्छ हाम्रो त्यो अलिकति यसरी प्रोनाउन्स गरिन्छ, EIGHTY eighty है, अनि यो चाहिँ एटी प्रोनाउन्सिएसन हो है।
अनि म्याम त्यो के भन्छ, सुन्दा चाहिँ दुइटै सेमै लाग्यो, अनि त्यहीबाट 80 लेखेको थिएँ मैले, अनि त्यहाँ 80 आयो।
एटी हो है, स्पेलिङ मिस्टेक ओके। अनि त्यसपछि अरू तिनवटा रङ। फर्स्टमा के भनेको थियो, यो ग्रेकको स्पेलिङ त भनेको थियो, त्यो राइट भइहाल्यो है। डेट अफ बर्थ चाहिँ के भनेको थियो, 15 मार्च सम डेट पछाडिको डेट पनि दिएको थियो है। अब यहाँ त्यो डेट किन लेखिएन त, किनकि हामीलाई एउटा मात्र नम्बर लेख्न अलाउड छ। अनि डेट अफ बर्थ भन्दाखेरि मार्च 1980, ल 1980 भनेको थियो भने मार्च 1980 अलि राम्रो कन्भिन्सिङ साउन्ड गर्छ कि 15 मार्च चाहिँ कन्भिन्सिङ साउन्ड गर्छ भन्ने कुरा हो। नर्मली डेट अफ बर्थ भनेर भन्दाखेरि कसैले पनि इयर भन्दैन है। नर्मली के गरिन्छ, यहाँ तिनवटा word, okay, no more than 2 words and or 2 numbers भनेर भनेको भए त्यो पनि लेख्नु पर्थ्यो है, लेख्नु पर्थ्यो, त्यो नै आन्सर हुन्थ्यो। तर 4 त यहाँ अगाडि छ नि सर, यहाँनिर 4 त यहाँनिर छ निश्चलजी, हेर्नु त यो है। अनि हजुरले जुन 100 रबरी भनेर भन्नुभयो, यो फर्म कसको लागि हो? लाइक जो क्राइम रिपोर्ट गर्न आएको हो उसको लागि हो कि यो क्राइम रिपोर्ट जसले गरिरहेको छ त्यो कम्पनीको फर्म हो? यो त्यो मान्छेको फर्म हो है। सो यो नम्बर अफ प्रिभियस बर्ग्लेरिज, यो जुन हाम्रो के अरे क्राइमको ऊ छ, यो त त्यो जो मान्छे आएको छ, जो एनाको लागि हो नि त फर्म। सो एनाको घरमा चाहिँ के भएको थियो, थिएन भनेर भन्यो अगाडि, योभन्दा अगाडि कुनै पनि त्यसरी लाइक ब्रेकिङ भएको थिएन भनेर भन्यो है। सो त्यही भएर यो 0 भएको हो।
अनि नम्बर अफ अकुपेन्समा चाहिँ उसले कोही पनि मसँग म सिङ्गल बस्छु भनिसकेपछि यो 1 भएको हो है। अनि डेट अफ बर्थ क्लियर भइहाल्यो। एड्रेसमा 4 यहाँ अलरेडी छ, त्यही भएर 4 नभएको हो है। अनि त्यसपछि पोस्ट कोड थियो, पोस्ट कोडमा अब 80 भनेर भनेको थियो, 80 भनेर भनेको थिएन, सो त्यो भयो। अनि नेसनालिटी भइहाल्यो, प्रिभियस त्यो भइहाल्यो। यो टाइम अफ टेनेन्सी त 8 मन्थ्स नै भनेको थियो, त्यो भइहाल्यो। इन्ट्री पोइन्ट चाहिँ ब्याकडोर भनेको थियो, त्यो भयो। अनि सिरियल नम्बर पनि एकदमै क्लियरली नै भनेको थियो, त्यो भइहाल्यो है। अनि मटेरियल चाहिँ सिल्भर कलर्ड क्लथ भनेर भनेको थियो, सो त्यो भयो है। ओके, ठिक छ। कुन कुन रङ भयो त्यो केयरफुल्ली गर्नु है। ल,
Excuse me ma'am.
Yes please.
यो 5मा यो 0 छ नि, त्यसमा जेटिआर लेख्नु मिल्दैन? मिल्दैन है?
मिल्छ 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 है।
ए मिल्छ? ए हुन्छ।
अनि यो जुन सरी कहाँनिर एकैछिन ल,
Concludes my report. I'll
यो जुन छ नि यसमा जेडिआर लेख्न मिल्छ, यसमा ONE1 लेख्न मिल्छ, यसमा EIGHT months लेख्न पनि मिल्छ है, किनकि दुईवटा वर्ड त अलाउड छ, सो यो चाहिँ गर्न मिल्छ है, यो तिनवटा चाहिँ।
हुन्छ म्याम, thank you.
अनि म्याम, त्यो सिल्भर कलर क्लोथ छ नि त, अनि त्यो तिन वर्ड भएन?
नो, सिल्भर र कलर, सरी मैले स्क्रिन सेयर अफ गरेँ, म फेरि गर्छु एकैछिन ल। यस, हेर्नु त बिचमा यसरी ड्यास दिएको छ दुईवटा वर्डको बिचमा भनेपछि यो सिङ्गल वर्ड हो है, यो एउटा वर्ड, यस यो एउटा वर्ड भयो अनि यो क्लथ चाहिँ अर्को वर्ड भयो। So these are two words है, ड्यास छ बिचमा। ओके,
हस् म्याम।
कसैलाई केही कन्फ्युजनहरू यो गर्दा? Anything you need to ask?
Ma'am, यो क्लोथ लेख्ने ठाउँमा क्लोथेस लेख्यौँ भने बिग्रन्छ कि बिग्रन्न होला?
बिग्रिन्छ बिग्रिन्छ, क्लथ नै भनेको छ अडियोमा है। अडियो एकदमै ध्यान दिएर सुनेर जे भनेको छ एक्ज्याक्टली त्यही लेख्ने हो है। यहाँ चाहिँ त्यस्तै यताउता गराउन पाइँदैन, गऱ्यो भने मिस्टेक नै हुन्छ है। सो त्यो भयो। अनि अब हजुरहरूको काम, आजको काम अर भोलि अब जतिखेर टाइम पाउनुहुन्छ, भोलि क्लास स्टार्टिङ नहुँदासम्म हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि सेक्सन 1, नर्मल्ली हाम्रो सेक्सन 1मा हुने यही क्वेसन टाइप नै हो है, यही फर्म फिलिङ हुन्छ। हामीले भर्खर जुन यो 10वटा क्वेसनवाला गऱ्यौँ नि, प्याटर्न नर्मल्ली यस्तै नै हुन्छ। कहिलेकाहीँ चाहिँ ब्रेक गरेर लाइक हाफ पार्ट चाहिँ यो फर्म फिलिङ अनि हाफ पार्ट चाहिँ टेबल कम्प्लिसनवाला टाइप हुन्छ, तर फिल इन the blanks नै हुन्छ है। सो हजुरहरूले आज फर्म कम्प्लिसनवाला क्वेसन टाइप खोज्ने, युट्युबमा टन्नै भेटिन्छ है, मजाले भेटिन्छ। म एउटा होइन, म चाहिँ गर्दिनँ, हजुरहरूले के गर्नु खोज्नुहोस् युट्युबमा गएर फर्म फिलिङ आइल्स लिसनिङ भनेर यति चारवटा वर्ड टाइप गर्नुभयो भने एकदमै भेराइटी अफ क्वेसन्सहरू आउँछ फर्म फिलिङकै है। सो त्यो गर्ने, प्र्याक्टिस गर्नु, एकदमै धेरै प्र्याक्टिस गर्नु। केही कन्फ्युजन भयो भने यसमा हजुरहरूले सुन्न लाइक के सुन्न सक्नु पऱ्यो भन्दाखेरि नम्बर्सहरू क्लियरली सुन्न सक्नु पऱ्यो। अघि जस्तै 80 र 80मा चाहिँ त्यहाँ हुनु भएन, कन्फ्युजन हुनु भएन। वर्डहरू कति मागेको छ आन्सरले त्यो क्लियर हुनु पऱ्यो, स्पेलिङ्सहरू स्ट्रङ हुनु पऱ्यो है, त्यो हुनु पऱ्यो। अनि नर्मल्ली अल्फाबेट्स, नम्बर्स, एड्रेसहरू यो चाहिँ क्लियरली सुन्न सक्ने हुनु पऱ्यो। सो फर्म फिलिङ चाहिँ मजाले प्र्याक्टिस गर्नु। काहीँ कन्फ्युजन भयो भने क्वेसन लिएर आउनुहोस्, भोलि डिस्कस गरौँला। Is it fine everyone? Okay, कसलाई केही क्वेसन छ?